ल हामी यहाँ माथि बसेर हेर्नेछौँ आजको सेमी फाइनल म्याच।
खेलबाट सुरु गरेको यो खेल आज गोल्ड कपको रूपमा विकास
सोल्टीहरू अगाडि आइदिनु,
ए बाटो बिराएर मान्छेलाई यहाँ एक घन्टा
गरेको पनि 8औं संस्करण पुगेको कुरा यहाँहरूलाई म
यता छ है।
विश्वकै अनुपम र अद्वितीय सम्पदाहरू रहेका छन्।
ल खेलाडी खेल हुन लागिरहेको छ, सेमी फाइनल वार्मअप हुँदैछ खेलाडीहरूको
तिनै सम्पदाहरूको संरक्षण गर्ने सवालमा नवलपरासीको 8वटा मध्यवर्ती उपभोक्ता समिति अन्तर्गत गठन भएको भाइ बहिनीहरूको संस्थाबाट सुरुवात गरिएको यस खेलले संरक्षणको क्षेत्रमा सन् 2004मै अन्तर्राष्ट्रिय स्तरको
वार्मअप हुँदैछ, वार्मअप हुँदैछ खेलाडीहरूको। ओ घेमा मुइदिनु
ओ उता जाने।
एब्राहिम कन्जर्भेसन एवार्ड प्राप्त गरेको कुरा र सन् 2015मा
जाम।
आज चाहिँ हामी राइनो कप हेर्नलाई राइनो रङ्गशालामा अब सोल्टीलाई लिएर आएको, बाटो बिराएर एकतिर एकतिर।
जेनेभा कन्भेन्सन एवार्ड प्राप्त गरेको कुरा हामी सहर्ष जानकारी गराउन चाहन्छौँ र हामीलाई उत्प्रेरणा पनि मिलेको छ, किनकि हामीले यस खेललाई सिङ्गो देशको
कोल्लो आउँछ भनेको उता गोसाडा पुगेको हामी।
यो चाहिँ यो निलो जर्सीको चाहिँ नेपाल पुलिसको, उता चाहिँ एपिएफको है।
सम्पत्ति, राष्ट्रिय सम्पदा जगेर्ना गर्ने सवालसँग जोडेका छौँ।
ल
अतः हाम्रो यस खेलको स्लोगन पनि संरक्षण चेतनाका लागि खेलकुद भनेर हामीले राखेका छौँ।
एपिएफका खेलाडीहरू यता, एपिएफ खेलाडीहरू यता वार्मअप हुँदैछ भने यता चाहिँ नेपाल पुलिसको खेलाडीहरू वार्मअप हुँदैछ।
तसर्थ यो खेलको विशेषता र गरिमा छुट्टै प्रकारको रहेको हुँदा र यसलाई राज्यले र अन्तर्राष्ट्रिय दात्री निकायहरूले पनि सहयोग गर्ने हुँदा आजको यस खेल सफल बनाउन खेलाडी मित्र र दर्शकको ठुलो भूमिका हुने हुँदा यस खेलको महत्त्वलाई ध्यानमा दिएर दुवैतर्फका खेलाडी मित्रहरूले बडो अनुशासित
चिनेको कोही छ र? चिनेको कोही छ?
त्यस्तो विजेता संस्थापक विजेता हो हामी त।
राइनो कपमा राइनो कप हेर्न आएको, आइसक्रिम खाँदै
राइनो कप हेर्न आएको, गेम सुरु भएको छैन, वार्मअप चलिरह, त्यो फेरि यहाँ घाममा बस्न नसकेर यसो शीतलमा बसेको आइसक्रिम खाँदै बस्दै।
बाटो बिराएर पसिना निस्कियो त। बाटो बिराएर गोसाडा पुगिरहेको त। एकजनाले भन्थ्यो कि यताबाट सर्टकट हान्नु अनि पिच निस्किनु।
तल तल गएछ कि, माथि पिचतिर तल तल गएको के, त्यो सिधै तल तल गयो के, त्यो लेणाबाट तल छिर्ने होइन।
ओ यहाँ चोकदेखि हामी उता गयो कि यता आउनु पर्ने छ।
त्यो लेडाबाट त तल झऱ्यो हामी।
अँ के यता तेर्सो आउनुपर्छ नि त, ठ्याक्कै लेडा चोक पुगेपछि तेर्सो यता तेर्सो आउनुपर्ने, तिम्रो चाहिँ उता तलै गएछ कि।
के उता उता गयो, मलाई पनि कस्तो यता कता आयो। हामी दलदले। ल अबको केही मिनटमा चाहिँ अब खेल सुरु हुँदैछ। नेपाल आर्मी अनि नेपाल आर्मी, नेपाल पुलिस र एपिएसको
नेपाल पुलिस र एपिएफ बागेर
बिच चाहिँ खेल अब सुरु हुँदैछ। अब चाहिँ खेलाडीहरूको वार्मअप चल्दैछ, खेलाडीहरूको वार्मअप चल्दैछ।
उता
हामी चाहिँ आइसक्रिम खाँदै चिसो बन्दै।
ए भर्खर ए अँ त ऊ
के भयो?
लफडा पऱ्यो त्यहाँ,
उता फेरि लफडा पऱ्यो, के लफडा पऱ्यो? यता लफडा पऱ्यो, के को लफडा पऱ्यो यहाँ फेरि?
जानु न त्यहीँ।
राष्ट्रिय निकुञ्ज भएको हुँदा र यस राष्ट्रिय निकुञ्जको संरक्षणमा यो क्षेत्रले 20 वर्ष अगाडि हातेमालो गरेको हुँदा आज यो खेल यहाँसम्म आइपुगेको छ। तसर्थ पनि बेहोरा जानकारी गराउँदै बाहिर रहनुभएका दर्शकहरूमा खेल मैदान प्रवेशको लागि।
ल हामी चाहिँ यहाँ अब यहाँ बसेर हेर्नेछौँ हामी।
बेना मङ्गम बेना हेरेछ न बेना। ल हामी यहाँ माथि बसेर हेर्नेछौँ आजको सेमिफाइनल म्याच।
कहाँ बल लाग्यो भने त्यहीँबाट डाइभ हान्ने महापुरुषवाला होइन।
नेपाल पुलिस र एपिएफको बिचमा आज खेल हुँदैछ र केही बेरमा अब गेम पनि सुरु हुनेवाला छ। हामी चाहिँ यहाँ माथि यहाँ बसेर उता अलि उता जाउँ, यहाँ बसेर हेर्नेछौँ।
पोस्टकै बिचमा बस्ने हो। झन् देखिने देखिन्छ।
साइडमा उता साइडमा बस्छ न, साइडमा।
सायद होइन।
अङ्कल पानी दिनु न।
पानी
अङ्कल
बस न यहीँ हटिरहेको छ त के
पानी तिर्खा लाग्दैन,
बेबी
अट्दैन अट्छ।
यहाँबाट पोस्टले छेकिन्छ कि यार,
कहाँ बस्ने त?
केही पनि नदेखेको रहेछ यार।
यता आउनु न त।
ए छेक्यो त यार।
यता अङ्कल।
ल
हजुरको च्यानलको नाम?
राजेश मगर।
खान्छ
यहाँ त
हेर्न त त्यहाँबाट मजा आउँछ।
ओ तल
यता नखिच्ने रे।
यता नखेल्ने।
अफसाइड प्रेस कावासोतीबाट नगद रु 2500 नगरिरहन सक्दैनौँ।
ए पण्डित हो
दर्शकवृन्द, अब हामी
तोतला।
यस्तो
तर उनी त्यसमा त राजभूषण जस्तो अरूतिर आउँदैन कसरी त्यसलाई त्यो बल त्यसले उहीँ नपटेर लिएर आएको अहिले।
समीरले भयो भने अगाडि
ए त्यहाँ हाने त्यसले।
वाजी हो कि राम्रो, त्यो राम्रो वाजी।
17ले धेरै गाडी गर्ने
नेपाल पुलिसले पेनल्टी पाएको छ यहाँ।
बाहिर बाहिर बाहिर
के खासै मैले नेपाल पुलिसले पेनल्टी पाएको छ। अब के हुन्छ हेरौँ है। यो लक्की चान्स छ नेपाल पुलिसको लागि।
तर त्यसको खुट्टामा बल कन्ट्रोलमा थिएन कि त्यो बल।
बलै कन्ट्रोल छैन
अनि गोल नहुने हुन्थ्यो र भने कि होइन, त्यो पेनाल्टी नदिनु पर्यो, एडभान्टेजमा त भइहाल्छ।
नेपाल पुलिस ओ ल
दर्शकवृन्द, आजको खेलमा नेपाल पुलिस क्लबको तर्फबाट पहिलो गोल
एडभान्टेज दिनुपर्ने के बल कन्ट्रोलमा थिएन नि।
14 नम्बर जर्सीका सञ्जीव लामाबाट।
9 नम्बर के
यहाँ भक्का आउने बल आउने कसले हाने नि भयो।
हेरे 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 रोकिदियो दाइ, रोकिदियो के हेर्न, रोकिदियो के।
के हानेको त्यो किपरले?
एउटा सेप
किपर चाहिँ मारेछ न आखिर।
यसले हाल्ला, यसले हान्ने यति नै सीमित होला जस्तो लाग्छ। अँध्यारो पनि भयो।
हार्यो। इतिहास हार्यो।
के थाहा भन्न सकिन्न कि लगातार रोकिन पनि सक्छ नि।
गेम मात्र हुन्छ।
अब यो
घाइते त्यहाँ बिरिहालेपछि यार।
यसले हान्यो भने गयो, जित्यो कि।
यो हान्यो भने रेडी हो।